ठाउँ सानो भए पनि तर राम्रो रमाइलो रहेछ। वरिपरि चाहिँ कमलको फुल, त्यस पछाडि यो चाहिँ पानी घट्टा हो है। अनि हाम्रो कस्तो राम्रो रहेछ क्या यो चाहिँ। आफ्नो आफ्नो विस लेखेर आनन्दको यहाँ क्याफे छ। अनि यो काठै काठले बनेको यो हिँड्ने यहाँको। अनि टिकी जाँतो हुनुभन्दा पहिला पानी घट्टामा नै सबै खानेकुराहरू पिसेर खाने। कमलको फुलहरू अनि काठले बनाएको हिँड्ने ठाउँ, गाउँघरको जस्तै नेपालको। ल guys, enjoy the samgyeopsal party होइन। अब Hi everyone, welcome back to my new vlog. आज चाहिँ हाम्रो छुट्टीको दिन। आजको चाहिँ हामी सानछङगुनमा रहेको सुसन्सा भन्ने ठाउँमा जाँदैछौँ र अब प्राय गर्मी सुरु भयो, त्यही भएर धेरै हामी निक्लिएको छैन। अनि आज चाहिँ अब घुम्न जाउँ भन्ने उद्देश्यले हामी तिनजना निस्केको छौँ। अनि यहाँ गाडी पर्खिँदैछौँ हामी चाहिँ। यहाँबाट गाडी लाग्छ। हामी तिनजनाको ग्याङ हो यो। यहाँ छ हाम्रो दुईजना चाहिँ, दाइ, दिदी, म। अनि अब हामी चाहिँ जाने हो सुसन्सामा। कस्तो छ फोटो भिडियोमा त कस्तो राम्रो छ है, कुल फ्रेस ठाउँ। अब कस्तो छ गएर हेरौँ। सो म यहाँहरूलाई त्यहाँको देखाउने छु के कस्तो छ होइन। अब झन् झन् धेरै गर्मी पर्छ, त्यही भएर आज चाहिँ घुमेर आइदिउँ न त भनेर हामी चाहिँ निस्केको। अब हेरौँ कस्तो छ ठाउँ, के छ त्यहाँहरूलाई म देखाउने नै छु। Stay tuned guys. ल, यो चाहिँ हाम्रो टिकट हो होइन। हामी चाहिँ अब गाडी वेट गर्दैछौँ होइन। गाडी चाहिँ यहाँबाट आउँछ। अनि अब हामी यहाँ टिकट समातेर प्रतीक्षा गरिरहेका छौँ।
के हो?
ल, अब हामी चाहिँ सानछङ जाँदैछौँ। यो गाडी पनि आइपुग्यो हाम्रो।
त्यो तिम्रो अस्ति फुल फुल्या भन्छ नि।
हाम्रो गाडी आइपुग्यो होइन। अब गाडीमा चढेर जाने हो। हाम्रो टिकट बाँडफाँड गरौँ। ल, अब हामी चाहिँ सानछङ प्रस्थान गर्दैछौँ। गाडीमा शीतल सरर यात्रा गर्दै हामी दुईजना यता। कोरियाको सार्वजनिक बसमा चाहिँ होहल्ला गर्न, बोल्न पाइँदैन। गाडी चढिसकेपछि शान्तले आफ्नो मोबाइल हेर्ने, आनन्दले बस्ने, होहल्ला नगर्ने, अरूलाई दायाँ बायाँ कसैलाई पनि डिस्टर्ब नगर्ने, त्यस्तो किसिमको चाहिँ नियम हुन्छ। त्यही भएर हामी अब मैले चाहिँ त्यही भएर बोलेर बनाइनँ। अनि हाम्रो चाहिँ आजको सुज थियो। सुजको चाहिँ अब हुन्छ नि, यहाँ मैले भिडियो गरिरहेको थिएँ। मैले स्यान्डल यस्तो लगाएको थिएँ, दिदीले यस्तो लाउनु भएको थियो। अनि त्यो पनि मैले खिचेँ होइन। दुईजनाको आज स्यान्डलको स्यान्डल अफ the day भनेर खिचेँ। अनि हामी गाडीबाट झरिसके पछाडि भोक लाग्यो। अनि भोक लागेर चाहिँ हामी अब पहिला खाना खाएर जाऊँ न त भनेर हामी चाहिँ अनि खाना खान गयौँ। अनि हामीले चाहिँ यो चाहिँ खोपछङ्गल भन्छ, जुन चाहिँ अब यो विभिन्न किसिमको यो हरियो सागपात, च्याउदेखि लिएर थाङमेन, अनि यहाँ चाहिँ यो चाहिँ गाईको आन्द्रा, विशेष चाहिँ गाईको आन्द्रा लगाइएको परिकार हो, खोपछङ्गल भन्छ, एकदम मिठो हुन्छ। सो हामी चाहिँ त्यो खान गयौँ। अनि तिनजनाले मजाले अघाइन्जेल खायौँ। त्यस पछाडि मजाले पेट अघाएपछि मजाले घुम्ने भनेर हामी गयौँ। हामी चाहिँ अहिले सानछङ बस टर्मिनल आइपुग्यो होइन। अब यहाँदेखि हामी सुसन्सा चाहिँ ट्याक्सीमा जाने हो। ल गाइजहरू सबै सकुशलै आइपुग्यो होला 20 मिनटको यात्रामा होइन।
त्यो दिदी।
खोइ? ल, अब हामी चाहिँ ट्याक्सी चढेर सुसन्सा, सुसन्सा भन्नु है दिदी। अहिले चाहिँ हामी ट्याक्सी टर्मिनलमा आइपुग्यो होइन। अब ट्याक्सी चढेर सुसन्सा जाने। ल, हाम्रो पर्सनल गाडी। अगाडि म बस्छु हौ। We are going to Susansa. We are going to Susansa. अब हामी धेरै मोबाइल चलाउन सक्दिनँ म चाहिँ ट्याक्सीमा। सो अब गाइज, यस्तो छ सानछङ बस टर्मिनल एरिया चाहिँ।
हामी ट्याक्सीभित्र छौँ गाइज, सुसन्सा गइरहेका छौँ।
यस्तो तर सानसानो ठुलै रहेछ है यतातिर, यो एरिया पनि यतातिर पनि ठुलो रहेछ।
यहाँदेखि तल गयो भने चाहिँ ऱ्याफ्टिङ गर्ने ठाउँ आउँछ अरे। अनि मलाई चाहिँ कोरियामा एकचोटि ऱ्याफ्टिङ गर्न कस्तो रहर लागेको थियो कि, अनि यो सानचङ्गुनमा चाहिँ ऱ्याफ्टिङ गर्ने ठाउँ पनि छ भन्ने मैले थाहा पाएपछि दिदीहरूलाई दिदी ऱ्याफ्टिङ गर्न जाऊँ न भनेको थिएँ।
मलाई चाहिँ यसो हेर्दाखेरि ऱ्याफ्टिङ गरौँ गरौँ जस्तो लागेको, तर सानो खोला भनेपछि चाहिँ फेरि
फेरि दिदीहरूले चाहिँ के भन्नुभयो भने कोरियाको खोलाहरू सानो हुन्छ, त्यही भएर दिदी धेरै मजा हुँदैन, तिमी नेपालमै गएर गऱ्यौ भनेदेखि चाहिँ एकदमै मजा हुन्छ होइन, एकदम प्याकेजहरू पनि हुन्छ, यहाँ त मजा हुँदैन भन्नुभयो।
एकचोटि कोरियामा पनि खतरा ऱ्याफ्टिङ हानिदिउँ भने नजिकै हुँदाखेरि सदुपयोग हानिदिउँ भने अघि।
तर मलाई कोरियामा एकचोटि ट्राई गरौँ न त कस्तो हुँदो रहेछ कोरियाको ऱ्याफ्टिङ चाहिँ भनेर एकदम गर्न चाहिँ मन थियो। तर अब धेरैजना टिम पुग्नुपर्ने हुन्छ, अब टिम भएन भने एक्लै खेलाउँदैन, सो पछि गर्छु होला सायद।
त्यो वाङमेसन गएको जस्तै बाटो रहेछ है, हेर्नु न, उकालै उकालो क्या यस्तो शीतल ठाउँ क्या।
여기 올라 예.
ओ
예.
ल हामी चाहिँ सुसन्सा आइपुग्यो। यो चाहिँ पार्किङ एरिया। अब यहाँदेखि उकालो जाने हो, यहाँदेखि उकालो जाने हो, धेरै टाढा छैन रहेछ। हामी लगभग 5 मिनटदेखि 7 मिनट देखाएको थियो ट्याक्सीमा, 8000 देखाएको थियो, तर 6000 समथिङ मात्रै आयो ट्याक्सी भाडा। अनि उकालै उकालो जानुपर्ने रहेछ बाटो चाहिँ, यस्तो ओह्रालोबाट यहाँबाट आएर यहाँ पार्किङ, अनि त्यस पछाडि अब हामी लाग्दैछौँ उकालो। यहाँ निङ्गुरै निङ्गुरो रहेछ भित्तैभरि। अब हामी लाग्यो है त उकालै उकालो। ल नहोस् न त शीतल शान्त। ल वाउ, ल यहाँको सबैभन्दा अट्र्याक्टिभ ठाउँ चाहिँ यो हो है गाइज। ल हामी चाहिँ अलिक ढिलो आयो, किनभनेदेखि कमलको फुल चाहिँ अलिक के भन्छ सानो सानो हुँदाखेरि राम्रो देखिन्छ क्या यहाँनिर।
त्यहाँ कमलको फुल फुल्नु आँटेको छ, फुलेको छैन भन न।
यो कमलको फुल चाहिँ
त्यो भ्लगमा त्यस्तो भन्नु
यो सबै कमलको फुलहरू हो होइन, तर शीतल शान्त ठाउँ छ नि, हेर्नु त वा कस्तो आनन्दको ठाउँ। हामी अहिले समरमा चाहिँ एकदमै यस्तै ठाउँहरू घुम्न मजा आउँछ नि त। ल हेर्नुहोस् त यस्तो आनन्दको ठाउँ। ऊ यहाँ पर कति दामी फोटोग्राफी गर्दैछ बाजेले, त्यत्तिको चाहिँ हुनु पर्यो क्या। अनि यत्तिको चाहिँ सपोर्टिभ पार्टनर चाहिँ हुनु पर्यो गाइज होइन।
यही हो नि त, अब यति हो साँच्चै हामीले देखेको नि यति त हो नि है।
अनि ऊहरू अलिअलि छ। ठाउँ सानो भए पनि तर राम्रो रमाइलो रहेछ है। मलाई चाहिँ एकदम राम्रो लाग्यो है यो ठाउँ।
यस्तो हुँदो रहेछ के म
हेर्दा चाहिँ कस्तो पिँडालुको पात जस्तो देखिन्छ, तर यो सबै कमलको फुल हो होइन। फुल्नै बेला भएको छ कमलको फुल चाहिँ। यहाँको वरिपरिको दृश्यहरू यस्तो छ। अब यहाँदेखि उँभो उकालो जाने बाटोहरू पनि छ। यो चाहिँ क्याफेहरू हो होइन। हामी चाहिँ सुसन्सामा आइपुग्यो। यस्तो छ सुसन्सा चाहिँ। यहाँ चाहिँ कस्तो राम्रो काठको रहेछ है। वरिपरि चाहिँ कमलको फुल, त्यस पछाडि यहाँ चाहिँ काठै काठले बनेको यो हेर्ने ठाउँ है। कस्तो आनन्दको यहाँ क्याफे छ। अनि यो काठै काठले बनेको यो हेर्ने यहाँको रोमान्टिक ठाउँ होइन। दायाँ बायाँ पोखरी, अनि यहाँनिर पोखरीमा चाहिँ कमलको फुल है। रमाइलो रहेछ जस ठाउँ यतिको। कोरियनहरू एकदमै धेरै घुमिरहेछ। अरू बेला झन् कति धेरै प्याक हुन्छ, तर आज चाहिँ अलिअलि मात्रै छ कोरियनहरू। सो गाइज रमाइलो भयो। अब हामी चाहिँ उँभो जाने, उँभो के के छ हेर्ने हो होइन। ल यहाँ चाहिँ अब कोरियनहरू फोटो खिचिरहेछ। हामी चाहिँ फोटोसोटो खिचेर अब जाँदैछौँ। कत्रो कत्रो कमलको फुल छ यहाँ, हेर्दा चाहिँ पिँडालुको पात जस्तो।
गाइजहरू यहाँ छ, शीतल तापेर बसेका छन्। ओह।
गाला रातो रातो भइसक्यो।
ए, घुम्नु आएको हो, घुम्ने हो, गाला रातो रातो भइन्छ। रमाइलो छ, रमाइलो छ ठाउँ चाहिँ होइन।
एउटा केटा चाहिँ बोक्नै पर्ने रहेछ।
यो चाहिँ पानी घट्टा हो है। अनि हाम्रो नेपालतिर पनि पहिला पहिला ढिकी जाँतो हुनुभन्दा पहिला पानी घट्टामा नै सबै खानेकुराहरू पिसेर खाने गरिन्थ्यो। अनि प्राय कोरियामा यस्तो पानी घट्टाहरू जहीँ तहीँ देख्न पाइन्छ के, सबैतिर यस्तो बनाएको हुन्छ होइन। पानी घट्टा धेरै हुन्छ कि, यो पानी घट्टा स्टाइलको भनौँ न, यो पानी घट्टै चाहिँ होइन, तर पानी घट्टा स्टाइलको यहाँ बनाएको छ है। कस्तो राम्रो, कस्तो आनन्दको ठाउँ छ क्या, शीतल है, आनन्द रमाइलो होइन। यो चाहिँ पानी घट्टा जस्तै हो। अनि यहाँ छ है, पानीले गर्दाखेरि सबै मौलाएको घाँसहरू। ल यस्तो छ ठाउँ, रमाइलो छ है, फ्रेस छ, रिफ्रेसिङ छ। यहाँ चाहिँ कस्तो राम्रो घन्टी राखिएको रहेछ, घन्टी यो बज्ने रहेछ क्या, टिङ टिङ छुइदियो भने बज्छ यो, टक्क बज्छ यो है। कति आनन्दको ठाउँ, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। अब हामी उँभो जाँदैछौँ पानी घट्टा सकेर। आऊ कस्तो पिसफुल रिफ्रेसिङ ठाउँ क्या। ल यस्तो छ ठाउँ चाहिँ। यो परको चाहिँ क्याफे हो। अनि यहाँ तल चाहिँ यस्तो छ है। हामी चाहिँ आज रिफ्रेस हुनको लागि यस्तो ठाउँमा आएको छौँ। यो काठले गर्दा कस्तो अट्र्याक्टिभ भएको कि, सबै कमलको फुलहरू अनि काठले बनाएको हिँड्ने ठाउँ, गाउँघरको जस्तै नेपालको जस्तै फिल भयो। गुम्बाहरू चाहिँ प्राय एकदम सुन्दर शान्त हरियाली अनि जङ्गलको छेउछाउ हुन्छ कि, किनभने त्यहाँ चाहिँ अब आनन्द हुन्छ, शान्त हुन्छ, होहल्ला हुँदैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो ठाउँमा हुन्छ प्राय गुम्बाहरू चाहिँ। अनि गुम्बाहरू भएको ठाउँमा चाहिँ कमलको फुलहरू रोपिएको हुन्छ। सो हामीले कमलको फुलहरू पनि हेर्दै हेर्दै माथिसम्म आयो। यो चाहिँ माथि अलि माथि पऱ्यो गुम्बाहरू चाहिँ, कमलको फुल चाहिँ तल थियो। अनि यहाँ जङ्गलहरू रहेछ। अनि यहाँ कस्तो राम्रो राम्रो फुलहरू पनि फुलेको रहेछ क्या, वाउ, सेतो झपक्कको फुल पनि फुलेको रहेछ है। अनि यो चाहिँ कस्तो घरमै लगेर रोप्न मन लाग्यो मलाई होइन। अनि यता उँभो चाहिँ सल्लाहघारीहरू जङ्गलहरू रहेछ। हामी चाहिँ अब यहाँ सुसन्सा आएर घुमिसक्यो होइन। यो पछाडिको चाहिँ गुम्बाहरू हो, हल्ला गर्न चाहिँ पाइँदैन भन्छ, तर यहाँ चाहिँ एकदम ओम शान्तिवाला शान्तवाला गीत बजिरहेछ होइन। अनि मनै शान्ति ओम शान्ति हुने खालको गीत छ कि, त्यही भएर अब हामी यहाँ एक घन्टै बस्यो, फोटो भिडियो पनि खिच्यो, खुट्टा पनि दुख्यो होइन। अब हामी चाहिँ यता एकचोटि सरर हेरेर यता हेरेर हेरेर फर्किने हो। यहीँ हामीले रात पर्न लाग्यौँ, धेरै बस्यो हामी यहाँनिर। अब चाहिँ हामी फर्किने हो। यस्तै रहेछ यहाँको सिनहरू। ल हेर्नुहोस् पछाडि कस्तो छ सिनहरू चाहिँ। ल यस्तो छ गुम्बाहरू चाहिँ है, शान्त शीतल सुन्दर ठाउँहरू छ होइन, आनन्दको ठाउँ छ। ल यहाँ तल चाहिँ यस्तो छ होइन, जो सानो भए पनि एकदम आनन्दको ठाउँ छ, सुन्दर ठाउँ छ है। म चाहिँ अहिले शान्तिको क्षेत्रमा आइपुगेको छु। जस्तो गुम्बाहरू चाहिँ एकदमै शान्त ठाउँमा, एकदमै हरियाली ठाउँमा हुन्छ नि त, र गुम्बाहरूमा चाहिँ होहल्ला गर्न पाइँदैन होइन, शान्तले गएर हेर्न अवलोकन गर्न पाइन्छ, होहल्ला गर्न पाइँदैन। सो मलाई चाहिँ गुम्बाहरू एकदम राम्रो पनि लाग्छ है। त्यही भएर प्रायः गुम्बाहरूमा चाहिँ म गएँ भने फोटो भिडियो खिच्न चाहिँ कहिले पनि छुटाउँदिनँ होइन। अनि हाम्रो देशमा पनि हुन्छ, बौद्ध धर्मावलम्बीहरूले चाहिँ अब गएर तपस्या गर्ने, बस्ने, पूजाआजा गर्ने धेरै बुद्धिस्टहरू पनि हुन्छन् है।
कस्तो राम्रो, कति आनन्दको ठाउँ रहेछ। ल हेर्नुहोस् गाइस, कोरियामा जहीँ तहीँ यस्तो गुम्बाहरू चाहिँ रहेको छ।
म चाहिँ सबै धर्ममा आस्था राख्ने भएको कारणले गर्दाखेरि सबै धर्महरूको बारेमा जानकारी लिन एकदमै मनपर्छ है। अनि यो चाहिँ के रहेछ भनेदेखि आफ्नो मनका कामनाहरू, मनको इच्छा चाहनाहरू चाहिँ यहाँ लेखेर झुन्ड्याउने गरिँदो रहेछ। जस्तै म सफलता हुन सकौँ, मैले सोचेको कुराहरू पुरा होस्, म स्वस्थ रहन सकौँ जस्ता इत्यादि कुराहरू चाहिँ लेखेर यहाँनिर टाल्ने गरिँदो रहेछ, झुन्ड्याउने गरिँदो रहेछ है। एकदम विभिन्न किसिमको रङमा लेखिएर टालिएको कस्तो राम्रो देखिने है, एकदमै हुन्छ नि मजाको देखियो। अनि त्यही भएर मैले चाहिँ के रहेछ भनेर बुझ्दाखेरि चाहिँ यो चाहिँ आफ्नो मनको इच्छा, मनको कामनाहरू लेखेर झुन्डाउने ठाउँ रहेछ होइन। सबैले आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो आस्था हुन्छ, विश्वास हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले जसले पनि यो बौद्ध धर्महरूमा विश्वास गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यस्तो लेखेर टाल्नु भएको रहेछ, झुन्डाउनु भएको रहेछ। मैले चाहिँ त्यही कुराहरू बुझेँ यो बारेमा। अनि सबै चारैपट्टि टालेर झुन्डाउनु भएको छ, त्यसले गर्दाखेरि एकदम त्यहाँनिर अट्र्याक्टिभ पनि देखिएको छ। तर त्यसको आफ्नै रिजन रहेको छ, आफ्नै कारण रहेको छ होइन। अनि यो चाहिँ रहेको छ मेन त्यहाँको गुम्बा होइन। कोरियामा पनि धेरै बुद्ध धर्मावलम्बीहरू हुनुहुन्छ, त्यही भएर प्राय यस्तो गुम्बाहरू धेरै ठाउँमा देख्न सकिन्छ कोरियामा चाहिँ है। किनभनेदेखि बुद्ध धर्मावलम्बीहरूको लागि मेन ठाउँ हो यहाँ चाहिँ। अब यहाँ पूजाहरू गर्ने होइन, अब एकदम शान्तसँगले बस्ने। नेपालमा पनि त अब बुद्धिस्टहरू सबैजना कपाल खोरेर पुरै गुम्बामा बस्ने हुन्छ नि होइन। कोरियामा पनि बुद्धिस्टहरू धेरै हुनुहुन्छ, बुद्धिस्ट गुरुहरू, लामाहरू धेरै हुनुहुन्छ। त्यही भएर यहाँ पनि नेपालको जस्तै रहेको छ बुद्ध धर्मको संस्कारहरू चाहिँ। अनि यो चाहिँ रहेको छ कृत्रिम रूपमा बनाएको कुवा, कस्तो राम्रो थियो है। पानी झरिरहेको थियो अनि पानीको आवाज त्यस्तै मजाले सुनिन्थ्यो है। गुम्बा एरिया यति शान्त, यति आनन्द हुन्छ है। अनि प्राय जङ्गल छेउछाउ हुने भएको भएर हरियालीहरू, शान्त वातावरणमा हुन्छ गुम्बाहरू। अनि गुम्बामा चाहिँ त्यो आफ्नै किसिमको बुद्धिस्ट सङहरू बजाइरहेको हुन्छ। अनि त्यहाँ चाहिँ ढोग्ने ठाउँ थियो, तर हामी गएर ढोग्ने चाहिँ गरेनौँ, बाहिरैबाट राम्रोसँग हेऱ्यौँ, राम्रोसँग अवलोकन गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ बाहिरैबाट फर्क्यौँ, किनभनेदेखि अब त्यहाँ चाहिँ अब अलिक सफा मुख, खाली मुख लिएर गयो भने राम्रो हुन्छ नि त। हामी चाहिँ खाना खाएर गइसकेको थियौँ। एकदमै धेरै घाम चर्को लागेको थियो है, ओहो एकदम गर्मी बढेको छ। अनि यो चाहिँ रहेको छ कृत्रिम कुवा, कस्तो मजाले कति आकर्षण ढङ्गले बनाइएको छ कि ढुङ्गा खोपेर है। अनि कस्तो गर्मी थियो, कति धेरै घाम लागेको थियो। अनि यो चाहिँ रहेको छ भेटी चढाउने ठाउँ, जहाँ चाहिँ यहाँ चाहिँ पैसा सिक्का भेटी चढाउने ठाउँ रहेछ। सायद यो चाहिँ लक ट्राई गर्ने पनि होला। यो ठाउँमा चाहिँ टाढाबाट पसायो भने लकी फिल गर्ने हुन्छ नि, लक ट्राई गर्ने, सायद त्यो थियो होला। हामीले त्यो पनि गरेनौँ, किनभने सिक्का पैसा बोकेको थिएन, अनि त्यही भएर गरेनौँ। त्यहाँ चाहिँ धेरै गर्नुभएको रहेछ, सिक्काहरू धेरै जम्मा भएको थियो। अनि चारैपट्टि घुमेर म चाहिँ हेरेँ, त्यहाँ साइडमा कस्तो त्यहाँ नेचुरल कुवा पनि थियो। अनि अर्को ठाउँमा पनि ढुङ्गा खोपिएको रहेछ, त्यहाँ पानी जम्मा भएको थियो। अनि दायाँ बायाँ सबै गुम्बाको मैले चाहिँ अगाडि पछाडि सबै राम्रोसँग हेरेँ होइन, कस्तो राम्रोसँगले बनाएको हुन्छ नि त गुम्बाहरूको डिजाइनहरू। अनि यता पाखातिर चाहिँ बाँसकारीहरू थियो होइन। अनि यता यो चाहिँ गुम्बाको पछाडिपट्टिको साइडहरू हो, पुरै बाँसकारीहरू रहेछ। अनि यहाँ रुखहरू रहेछ। अनि सायदै यो रुख चाहिँ पहेँलो पात हुने, त्यो पात चेन्ज हुने रुख हो यो चाहिँ। यतापट्टि चाहिँ सायद के बनाइरहेको थियो जस्तो छ, त्यहीँ डोजर पनि थियो अनि अलिक खनेको पनि थियो। सो अब म चाहिँ फर्किँदैछु। अनि यहाँ अगाडिपट्टि चाहिँ फेरि कस्तो राम्रो के, अब ढुङ्गै ढुङ्गा छापेर बनाएको सानो पोखरी रहेछ है। अनि कति राम्रो देखिएको कि सानो भए पनि। अनि हामी चाहिँ सबै घुमिसकेर अब चाहिँ तल माथि सबै घुमिसक्यो। त्यस पछाडि हामी चाहिँ फर्किँदैछौँ अहिले ट्याक्सीमा है। अब ट्याक्सीमा गए, बस टर्मिनलसम्म गएर बस टर्मिनलदेखि फेरि हामी गाडी चढ्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ अहिले ट्याक्सीमा जाँदैछौँ बस टर्मिनल। अनि मैले चाहिँ यहाँनिर खिचिरहेको छु। अनि यो चाहिँ बस टर्मिनल हो। अब यहाँदेखि हामी गाडी चढेर चाहिँ फेरि अर्को ठाउँ जानुपर्छ। अनि अर्को ठाउँ गइसके पछाडि फेरि गाडी वेट गरेर फेरि हाम्रो घरको लागि अर्को बस चढ्नुपर्छ। गाडी चाहिँ धेरै चेन्ज गर्नुपर्छ है। अनि बल्ल ओके, हामी चाहिँ अब गाडी चढिसक्यो है, हामी जाने ठाउँको गाडी चढिसक्यो। अनि अहिले चाहिँ मैले गाडीबाट भिडियो गरिरहेको छु। बाहिर एकदम हरियाली छ, एकदम घाम चाहिँ लागेको छ, उज्यालो छ, घाम एकदम चर्को लागेको छ।
अहिले चाहिँ हामी अब कफी सपमा चिसो कफी खाने हो, कफी प्लस लेमन टी।
अनि त्यस पछाडि यो चाहिँ आइसक्रिम त आइसक्रिम जस्तै खालको। ल, हामी चाहिँ अब फाइनल्ली कफी सपमा आइपुग्यो। कस्तो राम्रो भ्यू देख्छ यहाँबाट, वा बाहिरको एकदम उज्यालो ब्राइट हो नि। यस्तो छ हाम्रो चाहिँ आजको यो। अहिले फेरि यो इच्छा हो यो फर्स्ट, यस पछाडि फेरि हाम्रो खतरा साङ्गेप्साल पार्टी छ।
इच्छा हो फर्स्ट के हो?
इच्छा भनेको पहिलोचोटि यो खाने, त्यसपछि दोस्रोचोटि हामी उल्टो गर्छौँ। कोरियनहरू पहिला।
अर्कोचोटि।
ए, इल्छा, इल्छा।
यो चाहिँ इल्छा।
इल्छा हो यो। कोरियनहरू चाहिँ फर्स्टमा मासु खाएर सेकेन्डमा कफी सप जान्छ, हामी चाहिँ उल्टो।
ल छिटो लिउँ है, म त लिन्छु।
अब हाम्रो चाहिँ यहाँ साङ्गेप्साल पार्टी सुरु भयो। ल गाइज, इन्जोय the samgyeopsal party होइन। अब हामी चाहिँ घुमघाम गरिसकेर अब यहाँ साङ्गेप्साल खान सुरु गर्न लाग्छौँ। हामी अघि घरबाट जाँदा चाहिँ तिनजना थियौँ, अहिले चारजना भयौँ, कारण भाउजू पनि प्लस हुनुभएको छ अहिले चाहिँ यहाँनिर। सो अब चाहिँ हामी मजाले साङ्गेप्साल खाएर बिस्तारै आरामले घर जाने हो। आजको छुट्टी हाम्रो यसरी नै बित्यो। लगभग हामीले आज छुट्टी रमाइलोसँग बितायौँ। ल guys, enjoy the samgyeopsal party. Rock chill.
कोरियाको चाहिँ एकदमै फेमस खाना भनेको यो साङ्गेप्साल हो है। साङ्गेप्साल चाहिँ हामी प्रायः खाइरहन्छौँ, यति मिठो हुन्छ है। अनि आज चाहिँ हामी चारजना मिलेर मजाले हुन्छ नि आनन्दले साङ्गेप्साल खाएर जाने भनेर प्लान गरेर चाहिँ हामी मजाले खान लागेका छौँ। हेर्नुहोस्, यति मिठो हुन्छ साङ्गेप्साल, जति खाए पनि खाउँ खाउँ लागिरहन्छ कि, तल तल लागिरहन्छ कि। सो आज चाहिँ हामी मजाले साङ्गेप्साल पार्टी गरेर आनन्दले घर जाने प्लान गर्दैछौँ गाइस। ल हेर्नुहोस्, कोरियामा एकदमै खाइने, एकदमै हुन्छ नि सबैले सर्वाधिक रुचाइने चाहिँ साङ्गेप्साल हो है। एकदम महँगो पनि छ, जस महँगै भनौँ न, अब नेपालको तुलनामा महँगै छ, मिठो पनि हुन्छ। सो आज चाहिँ हामी साङ्गेप्साल खाँदैछौँ।
잘했어.